भाइ बहिनीहरू, अन्य उपस्थित महानुभावहरू, यो विद्यालय परिवार यहाँ सबैमा गाउँपालिका थाङ्ग्रेको अध्यक्षको हैसियतले गाउँपालिका परिवारकै तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सर्वप्रथम त यो प्रतियोगिताको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय अग्रज महानुभावहरू, आज राष्ट्रिय बाल दिवस, नेपाली विद्यार्थीहरू र नेपाली बालबालिकाको विशेष पर्व। आज हामीले एउटा प्रण गर्नुपर्दछ। त्यो प्रण भनेको के हो भने थाङ्ग्रे गाउँपालिकाभित्र वा धादिङका तमाम भूगोलभित्रबाट कोही पनि बालबालिका शिक्षाको उज्यालो घामबाट वञ्चित हुने छैनन् र वञ्चित बनाउने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यो हामी सबैको साझा प्रतिबद्धता हो र गाउँपालिकाको अध्यक्षको हैसियतले म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धेरै कुरा यहाँहरू बिचमा राख्नु छैन, म एउटा सुझाव पनि राख्न चाहन्छु। राष्ट्रिय बाल दिवस निजी तथा आवासीय अर्गनाइजेसन नेपाल प्याप्सन धादिङ, कमसेकम यो ब्यानरले राष्ट्रिय बाल दिवस पनि उल्लेख गरिदिएको भए यो पर्वको अझै गरिमा बढ्थ्यो कि हामी काहीँ चुक्यौँ कि वा नियतवश त पक्कै होइन होला, तर पनि यो चुकेको विषयमा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। भोलिका दिनमा यो कमजोरी अवश्य हुने छैन। म धेरै कुरा राख्न चाहन्न। सबै विद्यार्थी भाइ बहिनीहरूलाई सहज र सरल तरिकाले शिक्षा प्राप्त होस् भन्ने उद्देश्यका साथ यो पर्वलाई विशेष पर्वको रूपमा मनाउँदै एउटा नारा तय गर्दै कोही पनि बालबालिकाहरूलाई पठन पाठनमा वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रमहरू सुरु भएको छ। यो अभियान अन्तर्गत अगाडि बढ्दा हामीले अघि नै मैले भने जस्तै सामुदायिक विद्यालय होस् वा संस्थागत विद्यालय होस्, हामी सबैको एउटै उद्देश्य भनेको सहज र सरल तरिकाले शिक्षाको पहुँचलाई स्थापित गर्ने, सबै भूगोल, जात जाति, भाषा, धर्म र संस्कृतिलाई संरक्षण गर्दै उहाँहरूलाई शिक्षाको घामबाट वञ्चित नगराउने गरी अगाडि बढाउने हाम्रो सबल र साझा उद्देश्य हो। थाङ्ग्रे गाउँपालिकाका कुराहरूको बिचमा राख्नुपर्दा हामीले एउटा अभ्यासको आरम्भ गरेका छौँ र त्यो विगतदेखि नै संस्थागत विद्यालयले माग गर्दै आएको वा उठाउँदै आएको विषय पनि हो र हाम्रा प्रधान अध्यापकहरूको तालिम होस् या अरू कुनै व्यवस्थापन, अरू पाठ्ययोजनाका विषय हुनु, अरू कुनै तालिम समारोहमा पनि म यही मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि थाङ्ग्रे गाउँपालिकाभित्र 45वटा सामुदायिक विद्यालय छ, 4वटा संस्थागत विद्यालय छ र भोलिका दिनमा सबै विषयहरूमा हामी शिक्षालाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि 49वटा विद्यालय नै गाउँपालिकाभित्रको विद्यालय हो भन्ने उद्देश्यका साथ सबै कामलाई हामी साझा अभियानका साथ अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु कि यो संस्थागत विद्यालय व्यवसायको रूपमा मात्रै हेरिने छैन र यसलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हिसाबले मात्रै होइन, अलिक कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूको लागि पनि सहज रूपमा यो ढोका खुल्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु र आशा पनि गर्न चाहन्छु। धेरै कुरा यहाँहरूको बिचमा राख्नु छैन। विद्यालय सिकाइ केन्द्रको रूपमा विकास गर्दै उहाँहरूको क्षमता र योग्यताको आधारमा उहाँहरूभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने माध्यम र त्यो बाटो पनि हामीले देखाउनुपर्छ र अनि मात्रै भोलिका दिनमा उहाँहरूले आफ्नो क्षमता अनुसारको, योग्यता अनुसारको लाइनमा जान सक्नुहुन्छ। त्यो सबै विद्यालयले त्यो खालको व्यवस्थापन गर्नेछ भन्ने यहाँहरूको बिचमा आशा पनि राख्न चाहन्छु र म अनुरोध गर्छु, पठन पाठन लगायत सबै विषयमा विद्यार्थीहरू अब्बल हुँदा हुँदै पनि वा विद्यार्थीहरू आवतजात गर्दा गर्दै पनि धेरै विकृतिहरू भित्रिएका छन्। लागु औषधका विकृतिले गर्दा वा विद्यार्थीहरू त्यसमा फस्दा वा त्यो लत बिग्रिँदाखेरि तमाम विद्यार्थीहरूको भविष्य अन्धकार हुने अवस्था छ। त्यति मात्र होइन, भौगोलिक विकटताका हिसाबमा आउने विद्यार्थीहरूलाई लागु औषध ओसार पसारको माध्यम बनाउने पनि गरिएको छ। थोरै आर्थिक प्रलोभन देखाएर विद्यार्थीहरूलाई प्रलोभनमा पारेर त्यो ओसार पसारको काममा पनि लाग्ने काम गरिएको छ। त्यसकारण यी तमाम विकृतिहरूलाई अन्त्य गर्नको लागि हामीले एउटा अभियान नै सञ्चालन गर्नुपर्छ र त्यो दुर्व्यसनीबाट मुक्त गराउँदै, त्यो लतबाट मुक्त गराउँदै अगाडि बढ्न सक्यौँ भने मात्रै विद्यालय एउटा पवित्र मन्दिर हो जहाँ हामी कस्तो नेपाली सन्तति निर्माण गर्दैछौँ, हाम्रा अग्रजहरू वा हाम्रा भोलिका ती राष्ट्र निर्माताहरू कस्तो बनाउने भन्ने पहिलो कारखाना विद्यालय भएको कारणले गर्दा ती तमाम विषय र मसिना मसिना विषयहरूलाई पनि हामीले ख्याल गर्दै अगाडि बढ्न जरुर छ। त्यति मात्र होइन, हामीले हरेक भूगोलमा, हरेक ठाउँमा, हरेक मिटिङ र बैठकमा उठाउने विषय राज्यले बनाइदिएको पाठ्यक्रममा त्यो पाठ्यपुस्तकमा मात्रै आधारित नभइकन अब हरेक विद्यालयमा मनोविमर्श कक्षा पनि सञ्चालन गर्नुपर्ने अवस्था आएको छ। धेरै विद्यार्थी भाइ बहिनीहरू मानसिक रूपमा डिप्रेसन हुने अवस्थामा झर्किने, होमवर्क नगर्ने, कहिले नटेर्ने, कोही नबोल्ने, कोही एकान्त मन पराउने, यो खालका परिस्थितिहरू सिर्जना हुँदै धेरै ठाउँमा सुसाइडका माध्यमहरू पनि सुरु भएका छन् वा त्यो बाटो लिने अवस्था पनि सिर्जना भएको छ। त्यसकारणले हामी सबैले त्यतातर्फ पनि ध्यान दिएर अगाडि बढौँ भन्ने अनुरोधसहित फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनी जसले एकल गायनमा प्रतियोगितामा सामेल हुनुहुन्छ, निर्णायक मण्डललाई यति गाह्रो होस् कि को पहिला, को दोस्रा र को तेस्रा भनेर छुट्याउनु पनि गाह्रो हुने गरी यहाँका गायनहरू प्रस्तुत हुनेछन् र सिङ्गो धादिङको गायन प्रतियोगितामा प्याप्सन अर्गनाइजेसनले अब्बलता हासिल गर्नेछ र भोलिका दिनमा विद्यार्थी भाइ बहिनीहरू सबै अब्बल भएर गायन क्षेत्रमा अगाडि बढ्नुहुनेछ। त्यो सँगसँगै पढाइलाई पनि त्यतिकै तेजका साथ अगाडि बढाउनुहुनेछ भन्ने आशा एवं विश्वाससहित थाङ्ग्रे गाउँपालिकाले सबै विद्यार्थीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था सहित, सबै विद्यालयले खेल मैदानको व्यवस्था सहित, सबै विद्यालयमा बगैँचा घर विद्यालय बगैँचाको व्यवस्थापनसँगै नेपाल स्काउटको ट्रुप गठन गर्दै अनि बाल क्लब र सिनियर बाल क्लब र जुनियर बाल क्लब सहित गठन गरेर अगाडि बढाउने कामको प्रारम्भ गरेको छ। यो सबै कुरालाई हामी सबैले अपनत्व ग्रहण गर्दै भोलिका दिनमा संस्थागत र सामुदायिक विद्यालय सँगै हिँडेर सिङ्गो थाङ्ग्रेलाई अब्बल बनाउने र यो गाउँपालिका गुणस्तरीय शिक्षाका हिसाबले, प्राविधिक शिक्षा, प्रविधि मैत्री शिक्षाका हिसाबले, व्यावहारिक शिक्षाका हिसाबले एउटा हबको रूपमा विकास हुनेछ भन्ने आशा एवं विश्वाससहित फेरि पनि बाल दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गर्नुभयो। पेप्सन धादिङलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलता कामना सहित आफ्ना भन्दै अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।